यति बेला बेवारिसे लासहरूलाई दागबत्ती दिँदैछ गैँडाकोट नगरपालिका वार्ड नम्बर 2 को अध्यक्ष प्रकाश सापकोटा, त्यस्तै गरी बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष विनयजङ बस्नेत, पूजा बस्नेत, त्यसै गरी हाम्रो नरेन सर हुनुहुन्छ।
नमस्कार दर्शकवृन्द, तपाईँहरू बेला स्वीट नेपाल हेर्दै हुनुहुन्छ र म छु युवराज शर्मा। यति बेला चाहिँ म गैँडाकोट नगरपालिका वार्ड नम्बर 2 मा रहेको यो घाटमा छु। यो घाटमा आजदेखि नवलपुर जिल्लामा भेटिएका, चितवनमा भेटिएका र साथसाथै हेटौँडामा भेटिएका पनि बेवारिसे लासहरू, जसको कुनै परिचय खुलेको हुँदैन, जसको कुनै आफन्तहरू हुँदैन, त्यस्ता खालका लासहरू आजदेखि गैँडाकोट नगरपालिका वार्ड नम्बर 2 मा जल्न सुरु हुँदैछ। गैँडाकोट नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष प्रकाश सापकोटाको सक्रियता साथै बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका विनयजङ बस्नेत र पूजा बस्नेत संयुक्त रूपमा आएर आज यहाँ यी तीनवटा बेवारिसे लासलाई सद्गत गरिँदैछ। नवलपुर जिल्लाका नारायणी किनारको छेउमा भेटिएका विभिन्न तीनवटा लास जसको कुनै परिचय नै खुलेको छैन, सद्गत शनाखत हुन नसकेका लासहरूलाई आज यहाँ जलाइँदैछ र आजदेखि गैँडाकोट नगरपालिकामा पनि बेवारिसे लासहरूको व्यवस्थापन सुरु भएको छ। अब यो एरियामा भेटिएका साथसाथै अन्य छिमेकी जिल्लाहरूमा भेटिएका बेवारिसे लासहरू यसै गरी नै यही घाटमा ल्याएर सद्गत गरिँदैछ।
यति बेला बेवारिसे लासहरूलाई नेपालको राष्ट्रिय झन्डा ओढाइँदैछ।
सम्पूर्ण नमस्कार। म प्रकाश सापकोटा, गैँडाकोट नगरपालिका वडा नम्बर 2 वडा अध्यक्ष। अब आज विशेष त अब यो नेपाल यो के अरे बेवारिसे लास व्यवस्थापन तथा पुनर्जीवन संस्थाको यो पहलमा यो चितवन हेटौँडा यो क्षेत्रको जुन बेवारिसे लास हस्पिटलमा सडेर बसेको थियो त्यसलाई चाहिँ आज एउटा सतीगति एउटा दाह संस्कार दिने काम भयो। र आज हाम्रो विनयजङ बस्नेतज्यू को चाहिँ पहलमा उहाँसँग समन्वय गरी आज एउटा व्यवस्थापन गर्यो।
के भन्नु, मान्छे उडाएको लास यार, मान्छे उडाएको लास।
अब यो हामीले चाहिँ के अरे यो चाहिँ हामीले चाहिँ जुन राज्यले गर्नुपर्ने कुरा हो, आज एउटा विनयजङ बस्नेतज्यूले आफ्नो एकल पहलमा चाहिँ यो बेवारिसे लास जो आफैमा सडेको आफैमा गनाएको एकदमै यो एक किसिमले फोहोरी काम हो देख्दाखेरि, तर जुन आफ्नै दायित्व हो, लाससँगै म आफू जिएको छु र लासलाई चाहिँ व्यवस्थापन गरेको छु भन्ने जुन एउटा महान सोच छ, यो महान सोचलाई हामीले स्वागत गरेर आज यो क्षेत्रमा हामीले तीन तीनवटा लासलाई चाहिँ आज दाह संस्कार गरिएको छ।
एकछिन त बन्द भयो भयो छोड्दो।
वास्तवमा राज्यले गर्नुपर्ने कुरा हो, आज एउटा संस्थाले गरेको छ। यसमा हातेमालो गर्दै स्थानीय सरकार, नेपाल सरकार सबै मिली जसरी यो बेवारिसे चाहिँ आज यसरी एउटा व्यक्तिले गर्नु परेको छ, राज्यले नै गर्नुपर्ने काम हो भन्ने कुराहरू मलाई लाग्छ। धेरै कुराहरू नगरिकन यो सबै हामी सबैको पनि दायित्व हो, यो हामी सबै पनि यसमा उत्तरदायित्व हुनुपर्छ भन्ने कुरा।